नमस्ते, म एमके चामलिङ यहाँहरू सम्पूर्णलाई खासकुरा.कमको यो स्टुडियो सेसनमा स्वागत गर्छु र तपाईँहरूको बिचमा यो वर्तमान चलिरहेको परिस्थितिमा कुरा गर्ने फेरि पनि जमर्को गर्छु। आज हामी हाम्रो स्टोरीको लाइन र हामीले सुरु गर्ने विषय र तपाईँसँग छलफल गर्ने विषय भने चाहिँ the king maker भन्ने विषयमा म तपाईँहरूसँग बोल्ने प्रयास गर्छु। यो मेरो आफ्नो अध्ययन र मैले भेटेका केही तथ्यहरूमा टेकेर चाहिँ तपाईँहरूको बिचमा यो विषयमा बोल्ने प्रयास गर्नेछु। पछिल्लो समय नेपाली राजनीति एकाएक होइन अचानक अर्कै ध्रुवमा पुग्यो, जुन ध्रुव चाहिँ नेपालका कुनै पनि राजनीतिक दल वा नेपालका कुनै पनि पार्टी वा पार्टीका नेता कार्यकर्ताहरूले कल्पना पनि गरेका थिएनन्। नेता तथा कार्यकर्ताहरूले कल्पना नगरेको मोडमा चाहिँ नेपाली राजनीति पुग्यो, किनभने नेपालका नेताहरूको स्वेच्छाचारिता, जनताभन्दा माथि आफ्ना कार्यकर्ता र आफ्नो पार्टी, देशभन्दा माथि चाहिँ आफू र आफूभन्दा अर्को चाहिँ सत्य नै नरहेको भन्ने खालको एउटा आचरणको कारणले नेपाली राजनीति चाहिँ तहस नहस भयो भन्दाखेरि केही फरक नपर्ला। अहिले नेपाली राजनीतिको यो एउटा मोडलाई, यो परिस्थितिलाई दिशा दिनको लागि विभिन्न मानिसहरू चाहिँ यतिखेर नियुक्त भइरहेका छन् र बनाइराखिएको छ, बनिराखिएको छ र विभिन्न मानिसहरूले चाहिँ यो परिस्थितिलाई चाहिँ एउटा सामान्य बनाउनको लागि, सामान्यीकरणको लागि चाहिँ भूमिका खेलिरहेको अवस्थामा चर्चामा रहेका नामहरूको बारेमा हामी कुरा गरौँ। हेर्नुहोस्, यो अहिलेको जुन मुभ चाहिँ नेपाली समुदायमा, नेपाली समाजमा चालिराखिएको छ, यो कति घातक र कति लाभदायक छ भन्ने सवालमा पनि तपाईँ र मैले एकछिन छलफल गरौँ। हामीले बालेन्द्र शाहको कुरा गर्दै गर्दाखेरि वास्तवमा यो यतिखेरको समयमा, यतिखेर यो मोमेन्टमा चाहिँ हाम्रो काठमाडौँ महानगरका मेयर बालेन शाह चाहिँ किङ मेकरको रूपमा देखिएका छन् है। उनी नेपथ्यमा छन्, उनको पछाडि को छ, कुन शक्तिले उनलाई प्रयोग गरिरहेको छ त्यो पनि देख्न सकिँदैन, वा उनको सहयोगी टिमले उनलाई कसरी इन्फ्लुएन्स गरिरहेछ, प्रयोग गरिरहेको छ त्यो पनि हामीले देख्न सकिँदैन, भन्न सकिँदैन। एउटै कुरा हो, उनले प्रयोग गर्ने सबैभन्दा शक्तिशाली सञ्चार माध्यमको रूपमा प्रयोग गर्छन् फेसबुक, र त्यो फेसबुकमा उसले लेख्ने स्टेटसलाई चाहिँ हामीले आधिकारिक मान्नुपर्ने स्थिति छ। हेर्नुहोस्, फेसबुकले यो पछिल्लो समय चाहिँ फेसबुकले धेरै मानिसहरूलाई नेता बनाएको छ, धेरै मानिसहरूलाई सामाजिक सञ्जालले चाहिँ हिरो बनाएको छ। यो सामाजिक सञ्जालले धेरै मानिसहरूलाई एउटा वैचारिक बहस छेड्न सक्ने मानिसको रूपमा चाहिँ यो सामाजिक सञ्जालले मानिसहरूलाई स्थापित गरेको अवस्था चाहिँ हो। यो अवस्था हेर्दै जाँदाखेरि बालेन्द्र शाहले यो पछिल्लो समय खेलिरहेका कतिवटा कुराहरूमा शङ्का, उपशङ्का धेरै कुराहरू चाहिँ यहाँनिर चलिरहेको अवस्था देखिन्छ। तर फाइनल्ली हामी घुम्दै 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 अन्तत एउटा मोडमा आइपुग्ने हो भने चाहिँ उनी एउटा किङ मेकरको रूपमा देखिएका छन् र उनले जसलाई सिफारिस गरेका छन्, जसको नाम उनले प्रयोग गरेका छन्, ती ती व्यक्तिहरू चाहिँ तत्त व्यक्तिहरू चाहिँ मन्त्री बन्दै गएको देखिन्छ। प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर त्यसपछि बनेका मन्त्रीहरूको घटनाक्रम हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ देखिन्छ। तर यो शैली कहाँ र कतिसम्म जान्छ र यो शैलीले कसलाई कहाँ कतिसम्म पुर्याउँछ भन्ने सवाल चाहिँ तपाईँ र मैले छलफल गर्नुपर्ने विषय हो आजको क्षणमा। किनभने हेर्नुहोस्, यो सरकार अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चाहिँ 6 महिनाको लागि मन्त्रीमण्डल गठन गरिरहेको छ। मन्त्रीमण्डल यो सरकारको आयु 6 महिना, 6 महिनाको सरकारले चाहिँ आफ्ना मन्त्री 11 जना मन्त्री गठन के अरे नियुक्त गर्नलाई चाहिँ उसले 1 महिना यहीँनिर बिताउन लागिसकेको अवस्था देखिन्छ। अझै पनि पूर्ण भइसकेको छैन। यद्यपि सरकार आफ्नो काम गर्नलाई क्रियाशील भइरहेको अवस्था चाहिँ तपाईँ र मैले देख्न सकिन्छ हैन। सुशीला कार्कीजीलाई अहिले सकस परिरहेको पनि देखिन्छ। तर के प्रश्न चाहिँ के हो भने, के यो 6 महिने सरकारले भनिए जस्तै 6 महिनामा निर्वाचन गराउन सक्ला त? फागुन 21 गते निर्वाचन होला त?
त्यसको तयारी गर्नलाई नेपालको सरकारी संयन्त्रहरू क्रियाशील होला नि त। किनभने नेपाल प्रहरीको चाहिँ 140वटा ठाउँमा, 40 भन्दा बढी ठाउँमा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ उसको एउटा प्रहरी चौकी, इलाका प्रहरीहरू, प्रहरी कार्यालयहरू जलाइएको छ, जसको कारणले नेपाल प्रहरी अहिले पनि आफूलाई लाचार शक्तिको रूपमा प्रस्तुत गरिरहेको देखिन्छ है। तपाईँले हेर्नुहुन्छ भने चाहिँ नेपाल प्रहरीको भूमिका अहिले हल्का देखिए जस्तो गरेको छ, तर देखा परिरहेको अवस्था चाहिँ होइन मोमेन्टमा मैले देखा चाहिँ, किनभने उसको मनोबल टोटल्ली गिराइएको छ। र एउटा दृश्य म तपाईँलाई देखाउँछु, त्यो बानेश्वरमा विद्यार्थीलाई गोली हान्ने वा त्यो आन्दोलन, जेनजी आन्दोलनलाई गोली, आन्दोलनकर्मीलाई गोली हान्ने मान्छे चाहिँ नेपाल प्रहरी थियो भन्ने कुरामा चाहिँ अब आम नागरिक र जेनजीहरूले नै पनि नेपाली जनताले चाहिँ विचार गर्नुपर्ने अवस्था आएको छ। किनभने यो भिडियो एउटा हेरौँ ल, यो एउटा दृश्य, जुन दृश्य चाहिँ मैले ट्विटरमा भेटेको होइन, यो दृश्य चाहिँ मैले ट्विटरमा भेटेको, एक्समा भेटेको मैले होइन, यो दृश्य म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् है। यो दृश्य म तपाईँलाई देखाउँदैछु, जुन दृश्य होइन घरको छतमा बसेर गोली हानिएको छ क्या, घरको छतमा बसेर पेस्तोल ताकिरहेको छ, टाइसुट लगाएको एकजना मानिस, हेर्दाखेरि विदेशी जस्तो देखिन्छ है, यो अनुसन्धान होला, पेस्तोलले ताकी ताकी मान्छे हानिरहेको छ। यो बानेश्वर माथिको दृश्य हो, मैले तपाईँलाई देखाउँदैछु। यस कारणले यो आन्दोलनमा कति घुसपेट भयो कति घुसपेट भएन भन्ने कुरा चाहिँ तपाईँ र मैले सोझै बुझ्न सकिन्छ होइन। नेपाल प्रहरीको मनोबल टोटल्ली कमजोर बनाइएको छ र नेपाल प्रहरीले अहिले आफूलाई चाहिँ एकदमै निरीह भएर प्रस्तुत भइरहेको देखिन्छ। यो अवस्थामा नेपाल प्रहरीले आफ्नो मनोबल कति चाहिँ मजबुत बनाउला, किनभने निर्वाचन चाहिँ त्यति सजिलो कुरा होइन होइन। अब यसै कारणले यो 6 महिनामा नेपाली जनताले अपेक्षा गरेको भन्दा परिस्थिति कति फरक हुन्छ, जेनजीले अपेक्षा गरेको भन्दा परिस्थिति कति फरक हुन्छ, दलहरूले कसरी आफ्नो भूमिका निर्वाह गर्छन्, दलहरू कसरी सक्रिय बन्नेछन्, नेपाली जनता कहाँ आफ्नो गाउँ गाउँमा चाहिँ दलहरू कसरी पुग्नेछन् भन्ने सवालमा चाहिँ तपाईँ र मैले हेर्नै पर्नेछ र बुझ्नै पर्नेछ। किनभने दलहरू वडा टिएलओदेखि नै दलहरूले भ्रष्टाचार गरेर चाहिँ आएकै हुन्। टिएलओ टोल विकास संस्थादेखि लिएर वडा, वडादेखि लिएर चाहिँ नगर, नगरदेखि लिएर चाहिँ पालिका, पालिकादेखि लिएर चाहिँ क्षेत्र, क्षेत्र हुँदै गरेर जिल्ला, प्रदेश हुँदै गरेर केन्द्र सङ्घसम्म नै दलहरूले लुटेकै हुन्, भ्रष्टाचार गरेकै हुन्। यो सबै परिस्थितिलाई अब यो 6 महिने सरकारले कसरी ह्यान्डल गर्छ त्यो पनि हामीले हेर्नै पर्ने र पर्खिनै पर्ने अवस्था छ होइन। किनभने जनताको अपेक्षा एकदमै डरलाग्दो छ। हेर्नुहोस्, एउटा मलाई शङ्का लागेको विषय चाहिँ यो तपाईँहरूलाई शङ्का नलागेको हुनसक्छ, यसमा तपाईँले आफ्नो फरक मत फरक तरिकाले तपाईँले हेर्नु भएको हुनसक्छ, तर मैले चाहिँ यसलाई एउटा यो विषयलाई कसरी हेरिरहेको छु भन्नुहुन्छ भने कतै हेर्नुहोस् है, राजनीतिको र नबुझेका वा टेक्निकल मान्छेहरू चाहिँ अहिले धमाधम मन्त्री भइरहेका छन् होइन। जस्तै आशा गरिएका व्यक्ति रामेश्वर खनाल, उनी पनि त्यति अविवाहित मान्छे चाहिँ होइनन्, तर अरूभन्दा अलिकति सोचे छविका मान्छे हुन् जो अर्थमन्त्री भएका छन्। त्यसै गरेर कुलमान घिसिङ, जसलाई मान्छेले 200% अपेक्षा गरेका छन् र उनी चाहिँ अहिले ऊर्जा मन्त्री भएका छन् र उनले दुई तिनवटा अन्य मन्त्रालय पनि सम्हालिरहेको चाहिँ देखिन्छ। त्यसै गरेर यता गृहमन्त्री जो बालेन शाहका सल्लाहकार भनेर चिनिएका व्यक्ति बालेन शाहले सिफारिस गरेर चाहिँ उनी गृहमन्त्री छन् र उनको एउटा कन्ट्रोभर्सी पनि आइसकेको छ। गृहमन्त्री बन्ने बित्तिकै चाहिँ नेपाल प्रहरीको लुगा, त्यो जुन कपडा, लत्ता कपडा किन्ने पैसामा 48 करोड घोटाला भइसकेको भन्ने एउटा राजधानी दैनिकले समाचार छापेको छ। यद्यपि यो समाचारलाई कति मान्ने कति नमान्ने भन्ने कुरा छ, किनभने नेपालका समाचार पत्रहरू, नेपालका मिडिया हाउस चाहिँ अब एकदमै भेस्टेड इन्ट्रेस्टमा मात्र उनीहरूले काम गरिरहेका हुन्छन्। किनभने यो सबै दलका कार्यकर्ता नै हुन् वा अन्तर्राष्ट्रिय विदेशी निकायहरूबाट पैसा लिएर काम गरिरहेका नै छन् क्या। यो चाहिँ कालो सत्य जस्तै हो यो, होइन? काला सच भन्छ नि, त्यस्तै नै हो यो। हामीले त्यो मानुन् नमानुन्, भनुन् नभनुन्, तर त्यो हो, होइन? त्यसै गरेर अन्य पछिल्लो समयमा नियुक्त भएका अन्य के के मान्छेहरू जो चाहिँ एनजिओका यो सञ्चार मन्त्री जगदीश खरेललाई बनाइएको छ। जगदीश खरेलले सञ्चार मन्त्रालय वा सञ्चार क्षेत्रमा कस्तो भूमिका खेल्छन् यो पनि हेर्न बाँकी छ। तर जनताले अपेक्षा गरेका मान्छे चाहिँ जगदीश खरेल पनि हुन्, होइन? त्यसै गरेर महावीर पुन जो एउटा यो चाहिँ एउटा वैज्ञानिक भनेर आफूलाई आफ्नो परिचय बनाएका, उनले काम गरिरहेका, इनोभेसनमा उनको ठुलो योगदान छ नेपाली समुदायमा, उनलाई पनि लगेर शिक्षा तथा प्रविधि मन्त्री बनाइएको छ। यहाँसम्म हेर्दै गर्दाखेरि ठिकै छ। अब अर्को आशा गरिएका एकजना व्यक्ति छन् विजय लामा, उनलाई पनि मन्त्रालय, त्यो नागरिक उड्डयन मन्त्रालय वा प्राधिकरणको त्यो मन्त्री चाहिँ बनाउने भन्ने हल्ला रहेछ, होइन? हल्ला रहेछ। यी प्रत्येक मन्त्री जो जो बनेका छन्, they are not a political leader है। प्रत्येक चाहिँ सबैजना कोही पनि राजनीतिक कर्मी छैनन्। इभन सुशीला कार्की आफै पनि राजनीतिक कर्मी होइनन्, उनी न्यायाधीश वा न्याय सम्पादनमा लागेका प्रधान न्यायाधीश हुन्, रिटायर्ड प्रधान न्यायाधीश। यतिसम्म हामी आएर हेर्दै गर्दाखेरि चाहिँ सबै चाहिँ सरकार चाहिँ अहिले ब्युरोक्रेट्सहरूको हातमा देखिन्छ क्या। यो सरकार चाहिँ ब्युरोक्रेटहरूले चलाइरहेका छन्, भनेको निजामती कर्मचारीहरूले चलाइरहेको अवस्था हो यो सरकार अहिलेको। जुन सरकार जेन्जीले बनायो, जेन्जीको आन्दोलनले निर्माण गरेको सरकार चाहिँ ब्युरोक्रेटहरूको सरकार हो, यो कर्मचारीहरूको सरकार, सबै पूर्व कर्मचारीहरू, सम्पूर्ण जागिरे, सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रमा अलिकति यो भएका मान्छेहरूको हो। यिनीहरूले यो टिमले चाहिँ कति फरक पार्न सक्छ भन्ने कुरा चाहिँ अब हामीले हेर्न र पर्खिन जरुरी छ। तर यदि उहाँहरूले, यो सरकारले चाहिँ जेन्जीले भनेको वा जेन्जीले आन्दोलन गरे अनुसार, जेन्जीको माग अनुसारको काम गर्न नसकेको खण्डमा के हुनेछ त भोलि? What is the next, होइन? किनभने 6 महिनामा यो चुनाव हुन्छ भन्ने कुरामा मलाई टोटल शङ्का छ, किनभने दलहरू बहिष्कृत छन्, होइन? दलको ल काङ्ग्रेस एमाले माओवादीसँग जेन्जीको प्रतिनिधि कसले फाइट गर्नेछ त त्यहाँनिर, होइन? त्यो पनि हेर्न बाँकी छ, होइन? यी सबै हुँदै गर्दाखेरि यी सबै कुराको श्रेय चाहिँ अहिले यतिखेरसम्म चाहिँ किङ मेकरको रूपमा बालेन्द्र शाहले लिइरहेको देखिन्छ। बालेन शाह खोपीमा बसेका छन्, उनी सार्वजनिक रूपमा देखा परेका छैनन्, उनले मिडियालाई सम्बोधन गरेका छैनन्, उनले आफूलाई एउटा दोस्रो ग्रहको मानिस जस्तो लुकाएर राखेको देखिन्छ। र उसको आधिकारिक सञ्चार माध्यम भनेको उसको फेसबुक हो, जो फेसबुकमा उसले स्टेटस लेख्छन् त्यसैलाई चाहिँ आधिकारिक मानेर यो पछिल्लो समयको नेपाली संस्कारी नेपाली सरकार र नेपाल सरकार र नेपाली समाज चाहिँ बालेन शाहको स्टेटसमा चाहिँ चलिरहेको देखिन्छ। अब बालेन शाह किङ मेकरको रूपमा देखिँदै गर्दाखेरि यो बनेको सरकार जो छ, बालेनले जसलाई नोमिनेट गरे, जो जसलाई सिफारिस गरे, जो जसले चाहिँ बालेनले भनेर दूतावासमा गएर चाहिँ जिउ हजुरी चढाए, तिनीहरूले मन्त्री पद पाए र मन्त्रीको चाहिँ सेतो घोडा पनि चढेर हिँड्न थालिसकेका छन् अहिले, होइन, यतिखेर। तर उहाँहरूले गर्ने काम, नागरिकको लागि गर्ने काम, नागरिकको जीवनशैलीलाई पार्ने फरक चाहिँ कति हुन्छ त, त्यो पनि हेर्न बाँकी नै छ। प्रश्न भनेको अब 6 महिनापछि चुनाव भएन भने के हुन्छ भन्ने हो। तपाईँलाई लाग्छ, यो मैले तपाईँलाई नै प्रश्न छोडिदिएँ, कि बालेन शाह किङ मेकर नै हुन् त, कि बालेन शाहको पछाडि काँधमा कसैले बन्दुक राखेर चाहिँ ट्रिगर दबाइरहेको छ? जसरी अघि त्यो पुलिसको आन्दोलनमा पुलिसले गोली चलायो भनेर आरोप लाउँदै गर्दाखेरि त्यो भिडियो हामीले हेऱ्यौँ, त्यो क्लिप हामीले हेऱ्यौँ, होइन? के बालेन शाह साँच्चै यति क्यापेबल मान्छे हुन् कि उनले चाहिँ यो परिस्थितिलाई अहिले ह्यान्डल गरिरहेका छन्? मलाई त टोटल शङ्का छ। हेर्नुहोस्, बालेन शाह राम्रा मान्छे हुन्, युथ हुन्, तर यत्रो ग्रान्ड डिजाइन गर्न सक्ने मान्छे चाहिँ हुन् भन्ने कुरामा मलाई शङ्का छ। यो मेरो पर्सनल शङ्का हो, होइन। बालेन शाहको यो भूमिका चाहिँ शङ्कास्पद नै छ। कतै बालेन शाहले कुनै नियोगसँग मिलेर काम त गरिरहेका छैनन्? यो प्रश्न चाहिँ हामी सम्पूर्ण नागरिकको तर्फबाट गर्न जरुरी छ। हेर्नुहोस्, शङ्का गर्ने ठाउँ चाहिँ कहाँ छ भने मेयर हर्क साम्पाङ र बालेन शाह सँगसँगै उदाएका मान्छे हुन्। अझ सङ्घर्ष हेर्ने हो भने मेयर साम्पाङको सङ्घर्ष बालेनको भन्दा धेरै अगाडिको देखिन्छ, किन बालेन शाह त हिजोसम्म गीत गाएर हिँडेका युवा हुन्, होइन। 29 वर्षको उमेरमा उनी मेयर भएका हुन्। उमेरमा पनि बालेन शाहभन्दा हर्क साम्पाङ अलिक जेठा नै हुन्। हर्क साम्पाङलाई टोटल्ली बन्देज गर्न रोक्नको लागि चाहिँ बालेन शाहले सम्पूर्ण आफ्नो शक्ति प्रयोग गरेको तथ्यहरू अहिले बजारमा देख्न थालिएको छ, सुन्न थालिएको छ, जसलाई जेन्जी भनिएको छ। जेन्जीका नेता भनेर उभ्याइएका त्यो एउटा फेक जेन्जी लिडरहरू तिनीहरू पनि बालेनले प्रयोग गरेका मान्छे हुन् भन्ने प्रष्ट भइसकेको छ। तर जति पनि मन्त्रीहरू भएका छन्, प्रत्येक मन्त्री चाहिँ बारबारा फाउन्डेसनबाट सञ्चालित मान्छेहरू जस्तो देखिन्छ। जगदीश खरेललाई हेरौँ, होइन, त्यसै गरेर कति जति यो अब कुलमान घिसिङ त के अरे यता हाम्रो महावीर पुन त आफै पनि एनजिओ नै चलाएर बसेका मान्छे, थाहा छैन कता कताबाट पैसा आएको छ उहाँहरूको खातामा, होइन। यो उहाँहरूलाई प्रश्न गर्ने ठाउँमा अहिले हामी छौँ र हामीले प्रश्न गर्न पनि पर्छ। यो अहिले चलिरहेको सरकार चाहिँ टोटल्ली कर्मचारीहरूले चलाइरहेका छन्, प्रशासकहरूले चलाइरहेका छन्, शासकहरूले चाहिँ होइन, होइन। सम्पूर्ण यो परिस्थिति सबै सिर्जना गर्ने चाहिँ फेरि पनि शासक भनिएका दलहरू, दलका नेता तथा केपी ओली प्रमुख पात्र केपी ओली, त्यसै गरेर पृथ्वी सुब्बा गुरुङ र शेरबहादुर देउवाहरू नै हुन्, प्रचण्डहरू नै हुन्, जसको कारणले, जसको अकर्मण्यता र जसको दम्भ, घमण्ड र जनताप्रतिको अनुत्तरदायित्वको कारणले नै चाहिँ यो भएको छ। त्यति मात्रै होइन, छोटे केपीहरू, छोटे देउवाहरू, छोटे प्रचण्डहरू त यति टोल टोलमा गए क्या, जसले चाहिँ जनता होइन, नागरिक होइन, आफू र आफ्ना आसेपासे झोले कार्यकर्ता अनि लठकहरूलाई होइन, जसले आफ्नो देवत्वकरण गर्छ तिनीहरूलाई मात्रै यिनीहरूले प्रश्रय दिइरहे। र तपाईँ र म जस्ता आम नागरिकले चाहिँ पोटेटो माने आलु टाइपको मात्रै हाम्रो जीवनशैली भएको कारणले जेन्जीको यो आन्दोलन यहाँसम्म भएर आयो। तर यसको किङमेकरको रूपमा देखेका बालेन्द्र शाह किन गुपचुप छन् त? किन उनी लुकेर बसेका छन्? किन उनी जनता कहाँ देखा परेका छैनन्? किन तपाईँ र म कहाँ उनले जवाफ दिनलाई तयार भएका छन्? यो चाहिँ हामीले शङ्का गर्नुपर्ने विषय हो। यही भित्रमा हामीले आशा गरेका मान्छेहरू हेर्नुहोस् है, सबै नेपाली समुदायले अपेक्षा गरेका, ल यो मान्छे चाहिँ नेता, हामीले शासन गर्ने कुर्सीमा चाहिँ यो मान्छे पुग्यो भने चाहिँ यो मान्छेले चाहिँ काम गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो कि देश भन्ने अपेक्षा गरेका मान्छेहरू, प्रत्येक मान्छेहरू यो मन्त्रीमण्डलमा छन् क्या, यो मन्त्रीमण्डलमा। अनि यो मन्त्रीमण्डल चाहिँ विदेशीले बनाएको हो, नेपालीले होइन। प्रमाणको लागि धरानका मेयर हर्क साम्पाङको स्टेटस र हर्क साम्पाङलाई गरिएको चाहिँ एउटा अपमान पनि हो, किनभने उनलाई गृहमन्त्री दिने कुरा भयो, गृहमन्त्री खाने हो भने चाहिँ भारतीय दूतावासमा गएर तिमीले चाहिँ पहिला शपथ खानुपर्छ भनिसकेपछि उनी धरान फर्किएको भन्ने कुरा चाहिँ घाम जस्तै छर्लङ्ग छ, मिडियाहरूमा यत्रतत्र सर्वत्र छ, होइन त? यदि त्यसो भने यो सरकार चाहिँ विदेशीहरूले बनाएको सरकार हो, इन्ट्रेस्ट ग्रुप र इन्ट्रेस्ट कन्ट्रीहरूले चाहिँ बनाएको हो भने यो 6 महिनामा हामी नेपाली जनताले अपेक्षा गरेका प्रत्येक मान्छेलाई यो मन्त्रीमण्डलभित्र घुसाएर एकै झ्यापमा सखा पार्ने, खतम पार्ने, नेपालीको आशा, नेपालीको चाहिँ सपना, नेपालीको एउटा एक खालको भरोसा चाहिँ एकै सर्टमा चाहिँ खतम पारेर नेपाललाई नै कोल्याप्स गर्ने भूमिकामा त यो अन्य जो परिचालित छन् किङमेकर भनिएका बालेन शाहहरू, होइन, जेन्जी भनिएका ती सुधन गुरुङहरू, होइन, यिनीहरूको भूमिका जस्तै डाक्टर आँखाका भगवान, ज्योतिका भगवान भनिएका सन्दुक रुइतहरूको भूमिका यता कतै यो शङ्का गर्ने ठाउँ त छैन।
एकचोटि हामीले विचार पो गर्नुपर्छ कि यसको मतलब दलहरूले ठिक गरे र दलहरू नै सही हुन्, दलहरूका कामहरू सही थिए भनेर मैले वकालत गर्न खोजेको चाहिँ होइन। त्यसरी नबुझियोस्, त्यसरी बुझियो भने चाहिँ फेरि पनि गलत हुन्छ। तर हामीले आशा गरेका महावीर पुन, हामीले आशा गरेका कुलमान घिसिङ, हामीले आशा गरेका यी के के मानिसहरू, सबैसँग आशा छैन। हेर्नुहोस्, यी के के मानिसहरूलाई चाहिँ हामीले आशा गरेका छौँ नि, त्यो आशा गरेका मानिसहरूलाई एक सर्टमा खतम पार्ने भूमिका त गरिएको होइन। यो विषयमा चाहिँ तपाईँहरू मैले सोच्नु जरुरी छ र जेनजीका अभियन्ता र आन्दोलनकर्मी साथीहरूले पनि यो विषयमा चाहिँ गम्भीर भएर सोच्नु, मनन गर्नु, बुझ्नु जरुरी छ। आदरणीय दर्शकवृन्द, यदि हामीले यो समयमा सचेत भएर काम गरेनौँ भने चाहिँ यो किङ मेकरहरूले चाहिँ कस्तो खालको किङ बनाउने छन् त्यो थाहा छैन क्या। हामी तपाईँ र म डराउनु पर्ने अवस्था चाहिँ यहाँनिर छ। Be aware, be aware guys. हामी सबैजना चाहिँ सचेत हुनु चाहिँ जरुरी छ है। हाम्रो ठाउँमा के भइरहेको छ, म कति नेपाल प्रहरीका साथीहरूसँग कुरा गर्छु अनि उहाँहरूको कुरा सुन्दाखेरि यस्तो हताश हुने कुरा गर्नुहुन्छ उहाँहरूले। यदि नेपाल प्रहरी चाहिँ हाम्रो टोल, हाम्रो गाउँ, हाम्रो जिल्ला, हाम्रो क्षेत्रमा, हाम्रो देशमा क्रियाशील भएन भने अपराध त्यसै बढेर जानेछ। अहिले नेपाली नागरिक डरै डर, त्रासै त्रासमा चाहिँ भएर गएको देखिन्छ, त्रासमा छ होइन। कति नेपाली आम नागरिकहरूलाई सोधेर उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूको आक्रोश मात्रै होइन, उहाँको डर पनि झल्किन्छ। यो परिस्थितिमा जेनजीले गरेको आन्दोलनलाई सम्मान गर्दै, सपोर्ट गर्दै यो किङमेकर भनिएका मानिसहरूलाई तपाईँ र मैले नागरिकहरूले, नागरिक समाजले चाहिँ प्रश्न गर्ने हो कि, प्रश्न गर्ने हो कि पत्रकारहरूले प्रश्न गर्ने हो कि? जय जयकार धेरै गरियो, प्रशंसा धेरै गरियो, धेरै उचालियो होइन, धेरै राम्रा कुराहरू भनियो, बालेन is Balen, Harka is Harka, अनि अर्को को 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 जसको नाममा चाहिँ हामीले यो गऱ्यौँ। तर अहिले पछिल्लो समय देखिएका एउटै मात्रै मान्छे जो चाहिँ राष्ट्रवादी जस्ता देखिए, जो चाहिँ देशको निम्ति अनि जनताको निम्ति काम गर्ने मान्छे जस्ता देखिए, त्यो भनेको चाहिँ हर्क साम्पाङ हुन्। उनको भूमिका देखिए होइन, यहाँ चन्द्रमामा दाग लाउने मानिसहरू त छँदैछ, त्यसमध्ये म पनि हुँला, खोट लगाउने, दोस्याउने, उनको विरोध गर्ने, उनलाई नराम्रो भन्ने म पनि हुँला, तर त्यति मात्रै होइन, किङमेकर भन्दा चाहिँ राम्रो छ। अहिलेको किङमेकर जो छ नि, बालेन्द्र शाहभन्दा चाहिँ हर्क साम्पाङ 1000 गुणा माथि छ, राष्ट्रसँग छ, जनतासँग छ। किनभने ऊ नेपाली माटोको छोरो हो र उसले झुट बोल्दैन, यो साँचो हो। उसको बोली तितो छ, उसले खरो बोल्छ, तर नेपाली जनतालाई झुट बोल्दैन र धोका दिँदैन। बालेन्द्र शाहले जसरी जेनजीलाई धोका दिए, नेपाली नागरिकलाई धोका दिए, त्यसरी हर्क साम्पाङले चाहिँ धोका चाहिँ दिँदैन। यो चाहिँ मैले हर्क साम्पाङको पक्षमा यति बोलेँ। यदि तपाईँले मलाई हर्क साम्पाङको झोले भन्नुहुन्छ भने it's okay, no problem, सत्य यही नै हो। किनभने बालेन्द्र शाहले पछिल्लो समय खेलेको भूमिका चाहिँ नेपाली समुदायको लागि, नेपाली जनताको लागि, नेपाल देशको लागि, नेपाली माटोको लागि हानिकारक छ। यो चाहिँ तथ्य पछि समयले बताउँदै जानेछ, देखिँदै जानेछ। सम्पूर्ण दलहरूको हातबाट सत्ता चाहिँ कर्मचारीको हातमा लगेर, जनप्रतिनिधिहरूको हातबाट खोसेर सत्ता चाहिँ कर्मचारीको हातमा लगेर दिने काम चाहिँ बालेन्द्र शाहले गरेका छन्। यसको मूल्य उनले पनि चुकाउनु पर्नेछ, यसको मूल्य उनले पनि चुकाउनु पर्नेछ। किङमेकर त भए, तर गलत किङमेकर भए। जुन किङमेकर, उनको किङ मेकिङ चाहिँ उनले बनाउन खोजेको चाहिँ मान्छेको मूर्ति थियो, तर अन्तिममा चाहिँ पुच्छर सिङ पलाएर चाहिँ अनि राक्षसको जस्तो बनेर गएको छ। यो समयमा चाहिँ सम्पूर्ण आम नागरिक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सचेत हुन जरुरी छ भन्दै आजको यो भिडियोलाई म यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँ र म सचेत बनौँ, तपाईँ र म सचेत भएर यो परिस्थितिको सामना गरौँ। यही कुरामा चाहिँ म अनुरोध गर्दै आजको यो हाम्रो भिडियो म यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। आजको सामग्री कस्तो लाग्यो, जे लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनुहोस् र हामीले सुधार्न पर्ने कुराहरू के के छन्, जुन कुराहरूले चाहिँ देश र नागरिकलाई फाइदा गर्नेछ, त्यो सुधार उन्मुख कुराहरू पनि तपाईँले कमेन्टमा बताइदिनुहोस्। ल, मैले सुधार्नु पर्ने कुराहरू पनि तपाईँले बताइदिनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्।
तपाईँको एउटा सेयरले हाम्रो च्यानललाई, हाम्रो कुरालाई चाहिँ तपाईँको छिमेकी कहाँ, तपाईँको साथी कहाँ पुर्याउनुहुन्छ। यसकारण च्यानललाई सेयर पनि गरिदिनुहोस् है। नमस्ते।